गर्दछ। मानिसको शब्दले चाहिँ उत्साह दिन सक्छ, होइन? आजभोलि धेरै मोटिभेसनल स्पिकरहरू हामी फेसबुकमा, युट्युबमा, धेरै सोसल मिडियाहरूमा देख्ने गर्छौँ। अनि मोटिभेसनल स्पिकरहरूले चाहिँ राम्रो 2 मिनट 3 मिनटको एउटा मोटिभेसनल स्पिकहरू उनीहरूले दिन्छ। अनि त्यसले चाहिँ हाम्रो कता कता अलिक खुम्चिएको, अलिकति हामी सक्दैनौँ कि भन्ने प्रकारको एउटा निराशाले छाएको बेलामा हामीलाई एउटा ऊर्जा दिने काम गर्छ। तर मोटिभेसनले हामीलाई जीवन चाहिँ दिन सक्दैन। अनि जीवन दिने पुस्तक, जीवन दिने सन्देश चाहिँ परमेश्वरको वचन मात्र हो। हालेलुया। अनि आज यो दिउँसोको समयमा म विश्वास गर्छु, जसै हामी परमेश्वरको वचनमा अगाडि बढ्नेछौँ, परमेश्वरको वचनले केवल हामीलाई केही उत्साहका कुराहरू मात्र दिने छैन, तर परमेश्वरको वचनमा यस्तो सामर्थ्य छ जसले हाम्रो जीवनलाई अझ बदल्न सक्छ, हाम्रो परिस्थितिहरूलाई बदल्न सक्दछ। किनभने परमेश्वरको वचनमा काम गर्न सक्ने शक्ति यो वचनभित्र लुकेको छ। It has a power. योमा यो शक्ति छ। हामी देख्दछौँ वचनले सबै कुराहरू उहाँले सृष्टि गर्नुभएको छ। अनि जब हामी प्रभुको उपस्थितिमा परमेश्वरको वचनबाट सिक्दछौँ, हामीले व्यक्तिलाई हेर्दैनौँ या कुनै कुरा कसैको आवाजलाई, व्यक्तिको आवाजलाई भन्दा पनि परमेश्वरको आवाजलाई हामी त्यहाँ सुन्ने कोसिस गर्नेछौँ कि परमेश्वर आज मसँग उहाँको जीवित वचनबाट के बोल्न जाँदै हुनुहुन्छ। हामी त्यतातिर हाम्रो माइन्डलाई आज कन्सन्ट्रेट गर्नेछौँ। आजको मननको लागि हामी नयाँ नियममा भएको दोस्रो तिमोथीको पत्रलाई हामी पल्टाउनेछौँ। तपाईँले मसँग दोस्रो तिमोथीको पत्रलाई पल्टाउन सक्नुहुन्छ। दोस्रो तिमोथी 2 अध्यायको 1 देखि 7 सम्मका पदहरूलाई आज हामी मनन गर्नेछौँ। यो हप्ताभरि जब म परमेश्वरको वचन मनन गर्दै थिएँ, परमेश्वरले मसँग बातचित गर्नुभएको सन्देश हामी आज सँगै मिलेर सिक्नेछौँ र यहाँबाट परमेश्वरको आवाज सुन्नेछौँ। दोस्रो तिमोथी 2 अध्यायको 1 देखि 7 सम्मका पदहरूलाई हामी पढ्नेछौँ। अनि यहाँहरूसँग बाइबल छ होला, सबैले पाइसक्नुभयो होला। म सुरुमा यसलाई पढ्नेछु, तपाईँहरूले मसँग सुन्न सक्नुहुन्छ। जोसँग बाइबल छैन तपाईँहरूले पनि सुन्न सक्नुहुन्छ। लेखिएको छ, यसकारण तिमी मेरो बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूका उपस्थितिबाट तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रिस्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। आमेन, आमेन। परमेश्वरको यो वचन पढाइमा सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त अनुग्रह गर्नुभएको छ। पावलले यो ठाउँमा आफ्नो चेला तिमोथीलाई, एउटा सहकर्मी सेवकलाई उनले यो सन्देश लेखिरहेको छन्। अनि उनले यो सन्देश लेख्दाखेरि त्यो समयको परिस्थिति एउटा यस्तो परिस्थिति थियो जहाँ चारैतिर सतावटको एउटा माहौल पनि थियो। अनि यो माहौलमा चाहिँ पावल चाहँदैन कि मानिसहरू प्रभुलाई विश्वास गर्नेहरू कोही पनि सतावटमा कमजोर भएर विश्वासबाट पछाडि हटेर या अरू कुराहरूमा बहकेर गएको पावल चाहँदैनन्। त्यसकारण उनले भन्दछन् कि तिमी ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। हालेलुया। आज पनि परमेश्वर हामीलाई यो भन्नुहुन्छ कि तिम्रो हरेक परिस्थितिहरू सहज परिस्थिति छैन, कठिन छ, तर यो कठिनाइको बीचमा पनि प्रभुको आवाज छ कि be strong in the grace of God. परमेश्वरको अनुग्रहमा, प्रभुको अनुग्रहमा तिमी बलियो हुँदै जाऊ। त्यसकारण आज मेरो टपिक यही छ। यहाँ एउटा डिसिप्लिनको कुरा पनि यो भित्र हामी देख्दछौँ। एउटा आफै एउटा चेला भएको, as a disciple of Jesus Christ, एउटा चेला भएको नाताले एउटा चेलाले आफ्नो जीवनमा केही अनुशासनलाई पनि विशेष ध्यान दिनुपर्ने कुराहरू हामी यहाँ देख्दछौँ। मेरो टपिक यही छ, the disciplines of a strong disciple.
एउटा बलियो चेलाको अब डिसिप्लिन भनाइको अर्थ अनुशासनलाई हामी आज सिक्नेछौँ। यदि तपाईँ र म ख्रिस्टको असल चेला बन्न चाहन्छौँ, यदि हामी ख्रिस्टको असल सेवक बन्न चाहन्छौँ, असल क्रिस्चियन बन्न चाहन्छौँ भने त्यहाँ केही नियमका कुराहरू पनि पावलले बताएको छ। जहिले पनि डिसिप्लिनले हामीलाई एउटा डेस्टिनेसनतिर हामीलाई लिएर जाने गर्दछ। हितोपदेशको पुस्तकमा बारम्बार हितोपदेशको लेखकले राजा सोलोमनले भनेको छ, अनुशासनको कमीले एउटा व्यक्तिले बाटो बिराउँछ भनेर भनेको छ। यदि अनुशासन हामीलाई ठिक समयमा मिलेन र हाम्रो हरेक क्षेत्रमा त्यो अनुशासन चाहिन्छ, यदि त्यो भएन भने चाहिँ हाम्रो जीवन व्यर्थको हुँदछ अनि त्यसले कुनै किसिमको फल फलाउन सक्दैन। त्यसकारण यहाँ एक पदमा हामीले पढेका छौँ, पावलले भन्दैछ, यसकारण तिमी मेरा बालक ख्रिस्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। एउटा चेला बलियो हुनको लागि यहाँनिर पावलले भन्दैछन्, केमा बलियो हुने? प्रभुको अनुग्रहमा। प्रभुको अनुग्रहमा भरोसा गर भनेर उनले भन्दैछन्। त्यसमा तिमी मजबुत हौ भनेर उनले भन्दैछन्। हाम्रो क्रिस्चियन जीवनको सुरुवात नै प्रभुको अनुग्रहबाट हुँदछ। यो प्रभुको अनुग्रह चाहिँ हामी पाउनको लागि योग्य छैनौँ। ग्रेस मिन्स अनडिजर्भ फेभर। यो चाहिँ हामीले पाउन नसकिने एउटा दान हो परमेश्वरले हामीलाई दिनुभएको अनुग्रह भनेको। एफिसी 2:8 पावलले भनेको छ, तिमीहरूको मुक्ति, तिमीहरूको उद्धार चाहिँ अनुग्रहद्वारा भएको हो, कर्मद्वारा होइन, तिम्रो आफ्नो इफोर्ट्स, आफ्नो प्रयासद्वारा होइन। त्यसकारण हाम्रो जीवनको सुरुवात अनुग्रहबाट भएकोले गर्दा हामी यही अनुग्रहमा, प्रभुको अनुग्रहको शक्तिमा हाम्रो जीवनलाई हामी अगाडि बढाउन सक्दछौँ। यदि हामी एउटा स्ट्रङ डिसाइपल हुने हो भने हामी अरू कुरामाथि भर परेर हामी बलियो बन्न सक्दैनौँ। हर दिन प्रतिदिनको लागि हाम्रो आत्मिक जीवनलाई अगाडि बढाउनको निम्ति प्रभुको अनुग्रह मेरो निम्ति पर्याप्त छ भन्ने त्यो कुरालाई हामीले पक्कासँग विश्वास गर्नु आवश्यकता छ। यहाँनिर तिमोथी कता कता अलिकति डराउने एउटा चेला थियो। त्यसकारण 1:7 पनि हामीले पढ्यो भने त्यहाँ तिमोथीलाई के भनेर उनले उत्साह दिँदैछन्, हेर्नुहोस् त 1:7, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। एउटा चेला चाहिँ डराउने व्यक्ति हुनुहुन्न कुनै पनि परिस्थितिमा, कुनै पनि सिचुएसनमा डराएर, घबराएर, लुकेर बस्ने व्यक्ति बन्नु हुँदैन। त्यो समयमा विशेष गरी अब क्रिस्चियन भइसकेपछि उनीहरूलाई दुईवटा क्षेत्रबाट सतावट भएको हामी पाउँदछौँ। एउटा चाहिँ उनीहरूको आफ्नै जाति यहुदी जातिले पनि सताइरहेको हामी पाउँदछौँ भने दोस्रो चाहिँ रोमी सरकारले पनि धेरै कडा सतावट त्यो ठाउँमा त्यहाँ ल्याएको हामी पाउँदछौँ। अनि यो समयमा धेरै विश्वासीहरू ढलपल हुँदै थिए, धेरै चेलाहरू डगमगाउँदै थिए। उनीहरू त्यो परिस्थितिलाई सामना गर्न नसकेर कति ख्रिस्टदेखि भाग्दै थिए। अनि त्यो समयमा पावलले भन्दैछन् कि हामीलाई परमेश्वरले डरको आत्मा होइन तर उहाँले हामीलाई आत्मसंयमको आत्मा दिनुभएको छ। हालेलुया। हामीलाई शक्तिको आत्मा दिनुभएको छ र हामीलाई उहाँले शान्तिको आत्मा, प्रेमको आत्मा हामीलाई उहाँले हालिदिनु भएको छ। त्यसकारण हामी भित्र भएको आत्मा डरको आत्मा होइन प्रिय, कमजोर हुने आत्मा होइन, हामी दिन ब दिन बलियो हुँदै जाने आत्मा हो। अनि यो बलियो हामी हुन सक्छौँ यदि हामी दिन ब दिन प्रभुको अनुग्रहमा भरोसा गरेर जिउँदछौँ भने निश्चय नै यो अनुग्रहले हामीलाई बलियो तुल्याउनेछ। कमजोरी सबैको जीवनमा हुने गर्छ, समस्या सबैको जीवनमा हुने गर्दछ, तर त्यो कमजोरीको बिचमा पनि आज कतिवटा व्यक्तिहरूको मैले नाम यहाँको बिचमा लिएँ, बिमारीहरू हुनुहुन्छ, कसैको समस्या छ, कसैको बिमारी छ। अब कतिको मैले नाम लिएको छैन, उहाँहरूको पनि आफ्नो समस्या छ। मिन्स समस्याले हामी कसैलाई पनि छोड्दैन जबसम्म हामी यो शरीरमा छौँ। तर त्यो समस्याकै बिचमा प्रभु भन्नुहुन्छ, जसरी पावललाई प्रभुले भन्नुभयो, मेरो अनुग्रह तेरो कमजोरीमा, तेरो दुर्बलतामा नै सिद्ध हुनेछ। अनि आज तपाईँको र मेरो लागि पनि यही प्रभु भन्नुहुन्छ, तिमी जुन कमजोर अवस्थामा छौ त्यो बेलामा मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ तपाईँ दुर्बल भएको बेलामा पनि प्रभु बलवान हुनुहुन्छ?
तपाईँको र मेरो दुर्बलताले परमेश्वरको शक्तिलाई केही पनि त्यससँग सरोकार छैन। परमेश्वर उहाँ महान हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी कमजोर छौँ होला, तर उहाँ कमजोर हुनुहुन्न। त्यसकारण उहाँमाथि, उहाँको अनुग्रहमाथि भरोसा गरेर जिउनको निम्ति, त्यसमा दृढ हुनको निम्ति पावलले हामीलाई सन्देश दिइरहेको छ। आज कतिजना भन्न सक्नुहुन्छ, हामी कोरसमा पनि गाउने गर्छौँ, निर्बलले म बलियो छु, गरिबीले म धनी छु, किनभने मैले येशू ख्रिस्टलाई चिनेको छु। मैले दिन प्रतिदिन उहाँको अनुग्रह पर्याप्त मात्रामा प्राप्त गर्दछु। हालेलुया। पावलले भन्दैछन् कि एउटा स्ट्रङ डिसाइपल त्यो हो जसले परमेश्वरको अनुग्रहमाथि भरोसा गर्दछ। Strong disciple relies on God's grace. परमेश्वरको अनुग्रहमाथि भरोसा गर्ने चेला नै बलियो चेला हो। के तपाईँ र म भरोसा गर्छौँ आज, या हामी हाम्रो परिस्थितिलाई देखेर हामी डराइरहेका छौँ? परिस्थितिलाई हामी हेरेर डराउने छैनौँ, तर परिस्थितिको अगाडि भन्ने छ, मेरो प्रभुको अनुग्रह महान छ। हालेलुया। उहाँको अनुग्रहले मलाई सिद्ध तुल्याउनेछ। मैले अघि भने, कतिको टाउको दुख्ने बिमारी वर्षौँदेखिको छ, कतिको पेटको समस्या छ, किडनीको समस्या छ, अरू कतिलाई अरू समस्याहरू छ। त्यो समस्याको बिचमा पनि प्रभु भन्नुहुन्छ, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, त अगाडि बढ्दै जा, त बलियो हुँदै जा। तेरो समस्याको कारणले गर्दा आफैलाई तैँले कमजोर महसुस नगर। शैतानले त सधैँ त्यही भन्छ, तेरो यो यो कमजोरी छ, त यो क्षेत्रमा कमजोर छस्, त निको हुन सक्दैनस्। प्रिय, यो आवाजलाई तपाईँले सुन्न बन्द गर्नुपर्छ। प्रभुले भन्नुहुन्छ, पावललाई त्यही भन्नुभयो, उसको पनि काँडा थियो। प्रभुले भन्नुभयो, तेरो काँडा भएकै बेलामा म तँलाई बलियो तुल्याउने छु। सो परमेश्वरको चेलालाई यहाँ भनिएको छ कि एउटा स्ट्रङ डिसाइपल चाहिँ त्यो हो जसले प्रभुको अनुग्रहमाथि भर पर्छ। दुई पदमा हामीले पढेको, हामीले पढिसकेका छौँ। यहाँ चाहिँ एउटा स्ट्रङ डिसाइपल चाहिँ त्यो हो जसले विश्वासयोग्यतामा वचनहरू सिकाउने गर्दछ। Strong disciple faithfully teaches God's word. परमेश्वरको वचनलाई विश्वासयोग्यतामा सिकाउने चेला नै बलियो चेला हो। बलियो चेला त्यो हो जसले हरेक परिस्थितिमा परमेश्वरको वचनलाई मान्यता दिन्छ। पावलले भन्छ, समय या बेसमय, ठिक समय या बेठिक समयमा पनि परमेश्वरको वचन सिकाउने व्यक्तिहरू, परमेश्वरको वचनलाई दाबी गर्ने चेलाहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। के लेखिएको छ हेर्नुहोस् त दुई पदमा, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले, यो तिमी भन्ने मुनि अन्डरलाइन गर्नुहोस्, तिमीले, फेरि दोस्रो मबाट, म भन्ने मुनि अन्डरलाइन गर्नुहोस्, दोस्रो व्यक्ति म, जे कुरा सुनेका छौ ती अरूहरूलाई, अरूहरूको मुनि पनि अन्डरलाइन गर्नुहोस्, अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरू, विश्वासयोग्य मानिस मुनि पनि अन्डरलाइन गर्नुहोस्, तिनीहरूलाई सुम्पिदेऊ। भनेपछि यहाँ चारवटा व्यक्तिहरू हामी पाउँछौँ, चारवटा समूहलाई हामी देख्छौँ या चारवटा जेनेरेसन हामी देख्छौँ। पहिलो चाहिँ म भनेको को हो यहाँनिर? पावल। तिमीले मबाट सिकेको कुरा, तिमी भनेपछि अब त्यो कन्टेक्स्टमा हामी तिमोथीलाई लिन सक्छौँ। आजको समयमा तपाईँ र म परमेश्वरको उपस्थितिमा जे हामीले उहाँको वचन सुन्छौँ त्यो अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरू हुनुहुन्छ। कोही विश्वासयोग्य मानिसहरू यो ठाउँमा जो अरूलाई परमेश्वरको वचन सिकाउनको निम्ति तयार हुनुहुन्छ? जे कुरा मैले सिकेको छु त्यो म अरूलाई गएर त्यो कुरा बताउने छु। यही हो एउटा स्ट्रङ चेलाको नमुना, एउटा स्ट्रङ चेलाको एउटा चिन्ह चाहिँ उसले आफूले सिकेको कुरालाई आफूमा मात्र सीमित राख्दैन, तर अरूहरूलाई पनि गएर उसले त्यो कुरा सिकाउँदछ। सो चारवटा व्यक्ति हामी यहाँ पाउँदछौँ। एउटा चाहिँ म भन्ने व्यक्ति पावल हामी यो ठाउँमा देख्छौँ। दोस्रो तिमी भन्ने व्यक्ति तिमोथी, जसले पावलबाट शिक्षा पाएको छ, आत्मिक वचनहरू सिकेको छ। तेस्रो विश्वासयोग्य मानिसहरू, हामी मण्डलीको व्यक्तिहरू मण्डलीलाई लिन सक्छौँ या चेलापनमा हुर्किएका व्यक्तिहरू लिन सक्छौँ। अनि अरूहरू हामी लिन सक्छौँ। अरूहरू भन्नाले चाहिँ जोहरूले सुसमाचार सुनेकै छैन, जोहरूलाई परमेश्वरको वचन थाहा छैन, जोहरू डिसाइपलसिपमा बढ्न पाएको छैन। अनि जब यो काम एक्टिभली मण्डलीमा हुन्छ, त्यो मण्डली जहिले पनि एक्सपान्ड भएर जानेछ, यो बढेर जानेछ। हालेलुया।
नम्बरस ग्रोथ त्यहाँ हुनेछ, किनभने त्यहाँ डिसाइपलिङ भइरहेको छ, कोही पनि यहाँ चुप छैन। अनि वास्तवमा नयाँ नियमको मण्डलीको टिचिङ नै यही हो, जे तिमीले पाएका छौ त्यो अरूलाई पनि सिकाऊ, जे तिमीले पायो त्यो अरूलाई पनि देऊ भनेर बाइबलले भन्छ। सित्तैमा पायो सित्तैमा देऊ। जब हामी दिन थाल्छौँ तपाईँको छिमेकीलाई, तपाईँको साथीहरूलाई, तपाईँको काम गर्ने क्षेत्रमा भएको व्यक्तिहरूलाई जब तपाईँले सिकेको कुरा बाँड्न थाल्नुहुन्छ, प्रभुको राज्य बढेर जाने गर्दछ। अनि दोस्रो कुरा, यसले शिक्षाको क्षेत्रमा पनि एउटा ठुलो आशिष ल्याउनेछ, किन सिकेको कुरा सिकाइरहेको छ, जे कुरा बुझेको छ त्यो कुराहरूलाई बुझाइरहेको छ। वृद्धिको साथसाथै यसले स्पिरिचुअल एउटा परिपक्वता पनि त्यो ठाउँमा मण्डलीमा ल्याउनेछ। जब यो एउटा अहिलेको समयमा, यो समयमा विशेष नेटवर्किङ एउटा बिजनेस एकदम फस्टाएर जाँदैछ। नेटवर्किङ बिजनेस भन्छ, त्यसमा चाहिँ अब एउटा व्यक्तिलाई मेम्बर बनाइन्छ अनि भनिन्छ कि तिमीले आफू मुनि अर्को 3जनालाई ल्याउनुपर्छ, 3जनालाई ल्याउनै पर्छ कम्पलसरी, ल्याएन भने तिमीले केही पनि अब त्यो पाउने बोनसहरू जे पनि इनाम छ त्यो पाउन सक्दैनौ। अब यो व्यक्ति त्यस कुनै एउटा अब कुनै प्रोडक्ट हुनसक्छ या कुनै संस्था हुनसक्छ, त्यसमा ऊ मेम्बर बन्छ। बनिसकेपछि उसको दिन रातको सोच हुन्छ, जसरी हुन्छ मैले 3जना व्यक्तिलाई मेरो मुनि राख्नै पर्छ। अब यो व्यक्तिले 3जना ल्याउँदाखेरि उसले पनि उनीहरूलाई भनेको हुन्छ, हरेक तिमीले पनि आफ्नो मुनि 3-3जना ल्याउनु पर्छ। अब सोच्नुहोस्, यही हो मल्टिप्लिकेसन ग्रोथ भनेको चाहिँ। यहाँ चाहिँ एउटा व्यक्तिले 3जना ल्यायो, 3जनाले अर्को 3-3जना ल्याउँदा त्यहाँ 9जना भए, 9जनाले 3जना ल्याउँदा 27जना भए। अनि प्रभुको राज्यमा यदि हरेक व्यक्तिले आत्मिक क्षेत्रमा पनि यो सोच राख्यो भने कि म मुनि 2जनालाई ल्याउने छु या 3जनालाई म जित्ने छु, यदि यो सोचको साथ हामी बढ्यो भने अहिले हामी 50जना छौँ भने अर्को वर्ष हामी 150जना पुग्नेछौँ। हालेलुया। अनि त्यसपछि अर्को वर्षमा 450जना हामी पुग्न सक्नेछौँ, किनभने हरेक व्यक्ति एक्टिभ छ। र बाइबलले यही नै त्यहाँ सिकाएको छ, जे तिमीले सिकेका छौ त्यो अरू अरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। त्यसकारण एउटा चेला जहिले पनि आफूले सिकेको कुराप्रति विश्वासयोग्य हुनुपर्दछ, उसले लगेर यो कुरा अरूलाई पनि सुनाउनु पर्दछ। येशू ख्रीष्टको महान आज्ञा पनि हाम्रो लागि यही छ, जाओ र सबै देशका मानिसहरूलाई, जातिलाई चेला बनाऊ। के तपाईँ र म आज प्रभुको यो वचनलाई पालन गर्नको निम्ति तयार छौँ? हामी अगाडि बढ्नेछौँ। 3 पददेखि 6 पदसम्म जब हामी हेर्छौँ, यहाँ चाहिँ 3वटा उदाहरणहरू ल्याइएको छ कि एउटा चेला चाहिँ कस्तो हुनुपर्छ, को जस्तो हुनुपर्छ। यसलाई म फेरि एकचोटि पढ्नेछु। हेर्नुहोस् त, यहाँनिर 3 पदमा भनिएको छ, ख्रिस्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। 4 पदमा सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। आमेन। सो यहाँनिर पहिलो उदाहरण ल्याइएको छ, एउटा स्ट्रङ डिसाइपलको उदाहरण के छ भन्दाखेरि ऊ चाहिँ सेना जस्तै हो रे। आज हाम्रो बिचमा धेरै सेनाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, जो अलरेडी मैले भन्दा बढी उहाँले यो कुरा बुझ्नुहुन्छ कि उहाँहरूले कसरी आफूभन्दा माथि भएको कमान्डिङ अफिसरको कुरालाई उहाँहरूले आदर गर्नुहुन्छ अनि उहाँहरूले जे भन्नुहुन्छ त्यसलाई पालना गर्नुहुन्छ। यहाँनिर सेनाको बारेमा के के उदाहरण ल्याइएको छ? पहिलो कुरा चाहिँ एउटा सेनाले जहिले पनि दुःख भोग्नको लागि तयार हुनुपर्छ। Good soldiers are willing to suffer for Christ. यदि हामी ख्रिस्टका सेनाहरू जस्ता हौँ भने, जसरी एउटा सेनाले आफ्नो ड्युटीको लागि आफ्नो ट्रेनिङको समयमा दुःख भोग्छ, उसले कष्ट लिएर त्यो ट्रेनिङ गर्ने गर्छ, त्यसै गरी हामी पनि ख्रिस्टको निम्ति दुःख भोग्न तयार हुनुपर्दछ। हालेलुया। त्यति मनपर्ने शब्द होइन यो हामी सबैलाई दुःख भोग्ने। हामीलाई मनपर्ने शब्द अरू अरू नै छ, अरू अरू धेरै मिठो मिठो शब्दहरू छन् जो आशिष पाइन्छ, चङ्गाई मिल्छ, ठुलो घर बन्छ, राम्रो परिवार बन्छ, त्यो अरू धेरै शब्द छ, मिठो मिठो शब्द। तर बाइबलले भन्छ, यदि तिमी असल चेला बन्ने हो, बलियो चेला बन्ने हो भने तिमीले ख्रिस्टसँगै दुःख पनि भोग्न सिक्नुपर्छ, किनभने ख्रिस्टले पनि यो संसारमा आएर हाम्रो निम्ति दुःख कष्ट उठाउनु भएको छ।
र अघि मैले भनिसकेँ, त्यो समयमा दुःख कष्ट नउठाइकन कोही क्रिस्चियन बन्नै सक्दैन थियो। सायद अहिले धेरै सजिलो छ हामीलाई, अहिले हाम्रो लागि त्यति दुःख कष्टको माहौल छैन, तर पहिलो शताब्दीमा निकै कठिन थियो। त्यो बेलाको अवस्था धेरै गाह्रो थियो, धेरै चुनौतीको थियो। अनि त्यसकारण पावलले भन्दैछ कि तिमी दुःख कष्टलाई देखेर पछाडि नहट। तिम्रो परिस्थिति गाह्रो छ, तर त्यो परिस्थितिमा तिमी एउटा चेला भएको कारणले, एउटा सेवक भएको कारणले दुःख भोगमा सहभागी हौ भनेर पावलले उत्साह दिँदैछ। यसै दोस्रो तिमोथी 3 अध्यायको 12 र 13 पदको एकजनाले पढ्न सक्नुहुन्छ तपाईँले। त्यहाँ पावलले हाम्रो क्रिस्चियन जीवनमा आउने कष्टको विषयमा, सतावटको विषयमा उनले कुरा गर्दैछन्। हेर्नुहोस् त, पढ्नुहोस् त एकजनाले। दोस्रो तिमोथी 3 अध्यायको 12-13। कोही यहाँहरूमध्ये एकजनाले पढ्नुहोस्, आफ्नो माइकलाई अनम्युट गरेर।
12।
हजुर।
ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्। तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन् झन् दुष्ट हुँदै जानेछन्।
हुन्छ, हेर्नुहोस्, यहाँ पावलले यही पत्रमा भन्दैछन्, जसले ख्रिस्ट येशूमा इमान्दार साथ, भक्ति साथ जीवन व्यतीत गर्न इच्छा गर्छ, त्यो निश्चय नै सतावटबाट जानै पर्नेछ। त्यसो सतावटले देखाउँछ कि हामी असली रूपमा प्रभुको चेला हौँ कि होइनौँ। सतावटले फिल्टर गर्ने काम गर्छ, छान्ने काम गर्छ। जोहरू बलियो चेलाहरू हुन्, उनीहरू जहिले पनि सतावटको समयमा उनीहरूको एटिट्युड चाहिँ यो हुन्छ कि म ख्रिस्टको निम्ति दुःख सहनलाई तयार छु, न कि म योबाट भाग्नेछु। जब प्रेरितको पुस्तकमा हामी देख्छौँ पवित्र आत्माको आगमन भयो शक्तिशाली रूपमा, चेलाहरू 120 जना पवित्र आत्माले भरिए। अब उनीहरू भरिसकेपछि धेरै अरू आशिषका कुराहरू छ, उनीहरूले अन्य भाषा बोल्न थाले, प्रचार गर्न थाले, उनीहरू एकदम बोल्ड भएर शक्तिशाली भएर अगाडि बढ्न थाले। तर त्यसको साथसाथै उनीहरूलाई सतावट पनि सुरु भयो। र उनीहरूले सतावटको बिचमा के भन्छन्? उनीहरूको एउटा स्टेटमेन्ट छ, मलाई एकदमै मनपर्छ। उनीहरूले भन्छन् कि ख्रिस्ट येशूको नाउँमा हामी सतावट सहने पनि योग्यका ठहर्यौँ। हालेलुया। उनीहरूले प्रभु यो सतावट किन आउन दिनुभएको, हामीलाई बचाउनुहोस्, हामीलाई जोगाउनुहोस्, हामी अर्कोमा अर्को अनुभव पाउन चाहन्छौँ। उनीहरूले त्यसरी प्रार्थना गरेनन्, बरु उनीहरूले भने प्रभु तपाईँको नाउँमा सहने योग्यको हामीलाई तुल्याउनु भयो। सो प्रभुको नाउँमा सतावट सहन पाउनु पनि यो एउटा अर्को एउटा हाम्रो लागि सौभाग्य हो। सबैले सायद त्यो पाउँदैन होला, तर जसले सतावट पाउँछ त्यो व्यक्ति ब्लेस्ड हो। यस प्रभुबाट उसले एउटा रिवार्ड पाउनेछ, इनाम पाउनेछ। र दोस्रो कुरा, तिनीहरू सबै सतावटमा पर्नेछन् जो असली रूपमा क्रिस्चियन भएर जिउनेछ। यदि हामी साँच्चै नै प्रभुको पछि लागेको चेला हो भने हामीले मुकुटलाई हेर्दैनौँ पृथ्वीमा। पृथ्वीमा मुकुट छैन। आज मानिसहरूले धेरै प्रचार गर्छ, मुकुट पाउँछ, यो पाउँछ। मुकुट चाहिँ स्वर्गको लागि हो, पृथ्वी चाहिँ क्रुस बोक्नको लागि हो। येशूले पनि क्रुस बोक्नु भएको छ। अनि प्रभुले भन्नुहुन्छ, यदि तिमी मेरो पछि लाग्ने चेला हौ भने तिमीले आफैलाई इन्कार गर्नुपर्छ र प्रतिदिन, प्रति वर्ष भनेको छैन है, प्रति हप्ता पनि छैन, प्रतिदिन तिमीले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्नुपर्छ। त्यो एउटा चेलाको त्यो सेवा हो, चेलाको विशेषता त्यो हो, क्रुस बोकेर हिँड्ने व्यक्ति हुनुपर्छ। अनि क्रुस सजिलो कुरा होइन, यो भारी छ, यो गह्रौँ छ, यो गाह्रो छ, तर यही हो पृथ्वीमा हामीले बोक्नुपर्ने चाहिँ। हामी पृथ्वीमा मुकुटको लागि दौडिएका छैनौँ। जोहरू मुकुटको लागि दौडिएको छ उनीहरूले फेरि स्वर्गमा मुकुट पाउने छैन, किनभने उनीहरूले यसै पृथ्वीमा मुकुट पाइसक्यो। येशूले भन्नुहुन्छ, जो मसँगै सताइएको छ त्यसले आउनेवाला राज्यमा मसँग राज्य गर्नेछ। हालेलुया। जसले मेरो खातिरमा क्रुस बोकेको छ त्यसले महिमाको मुकुट आउनेवाला राज्यमा पाउनेछ। त्यसमा आज तपाईँ र म के को सपना देखेर प्रभुलाई पछ्याइरहेका छौँ? यदि आज पनि हामी अहिले मुकुटको लागि, यसो आरामको लागि क्रिस्चियन जीवन एकदम राम्रो हुन्छ भनेर, एकदमै सबै कुरा एकदमै स्मुथली जान्छ भनेर सोच्दैछौँ भने आज प्रभुको वचनले हामीलाई सम्झाउँदैछ कि ख्रिस्टको दुःख कष्टमा सहभागी हौ, न कि त्यहाँबाट भाग, न कि त्योबाट तिमीले एक्सक्युज माग, तिमी सहभागी हौ।
मत्ती 16 अध्यायको 24 र 25 पद हामी पढौँ। त्यहाँनिर येशूले पनि यही कुरा भन्नुभयो, अघि मैले यसलाई भनिसकेको छु। हेर्नुहोस् त, मत्ती 16 अध्यायको 24 र 25 पद। चेलाको निशानी के हो? चिन्ह। पढ्नुहोस्, छिटो छिटो पढ्नुहोस्, तपाईँले सहायता गर्नुहोस् पढेर मलाई।
तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने
हेर्नुहोस्, कोही मेरो पछि आउने इच्छा गर्छ भने, यो चेलाको लागि भनेको कुरा है। अनि
उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्।
अनि
किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ,
जसले आफ्नो प्राण बचाउन चाहन्छ भनेको के हो? आजको मुकुटलाई हेरेर, आजको सम्मानलाई हेरेर, आजको आशिषका कुरालाई हेरेर आफ्नो प्राणलाई उसले बचाउन खोज्यो भने चाहिँ he will lost, उसले त्यो गुमाउनेछ। अनि
उसले त्यो गुमाउनेछ। तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ,
तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ भनेको प्रतिदिन क्रुस बोकेर हिँड्छ। क्रुस बोक्नु भनेको आफैलाई इन्कार गर्नु हो। जसले मेरो नाउँको खातिर आफ्नो प्राणलाई समेत उसले व्यवस्था गरेको छ। एउटा ट्रु डिसाइपलले आफ्नो लागि भन्दा पनि गएको हप्ता पनि हामीले सिक्यौँ, अब प्रभुको लागि उसले सोच्ने गर्दछ। त्यही हो अघि भनेको, मुकुटको लागि होइन, तर अब चाहिँ म यस पृथ्वीमा क्रुस बोक्नको लागि बोलाइएको छु भन्ने कन्सेप्टमा जब हामी जिउँछौँ, त्यो आफ्नो प्राणलाई इन्कार गर्नु सरह हो। हामी संसारको मानिस जस्तै अब त्यस प्रकारको जीवनमा हामी जिउन पाउँदैनौँ। त्यो एउटा एक किसिमको क्रुस बोक्नु हो। चारैतिरबाट सतावट आउँदाखेरि अब क्रिस्चियनले केही गल्ती गरेकै छैन र पनि सतावटमा पर्दैछ। प्रतिदिन म कतिवटा ग्रुपमा छु, अनि त्यो ग्रुपमा मेसेजहरू आउने गर्छ, आज फलानु ठाउँमा क्रिस्चियनमाथि सतावट भयो रे। उनीहरूले त्यहाँनिर कुनै गलत काम गरेको कारण सतावट आएको होइन, असल काम गर्दा गर्दै, प्रभुलाई आराधना गर्दा गर्दै सतावट आएको छ। That means उनीहरूले आफ्नो प्राणलाई तुच्छ ठानिरहेको छ ख्रिस्टको खातिरमा। अनि त्यसपछि तल अझै,
तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ, त्यसले त्यो पाउनेछ।
त्यसले त्यो पाउनेछ। अनि अझै 17 पनि पढौँ। कति? 26 पद, 26।
सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ।
आमेन, आमेन, आमेन। वचनले भन्दैछ कि एउटा व्यक्तिले आफ्नो प्राणलाई नै गुमायो भने के फाइदा? अनि प्राण बचाउने उपाय चाहिँ बाइबलले फरक सिकाउँदैछ। संसारले सिकाउने र बाइबलले सिकाउने कुरा फरक छ। संसारले भन्छ, जसले ख्रिस्टको निम्ति आफ्नो प्राणलाई इन्कार गर्छ, त्यसले मात्रै त्यो बचाउनेछ। त्यसकारण अब यो धेरै ठुलो विषय हो, अहिले म त्यतातिर डिप जाँदिनँ। बस मैले यो पदलाई योसँग जोडेको मात्रै हो कि एउटा ट्रु डिसाइपलले जहिले पनि ऊ चाहिँ सेना जस्तै आफ्नो कुरामा ख्रिस्टको निम्ति ऊ चाहिँ दुःख भोग्नको निम्ति तयार हुने गर्छ। दुःख भोग्नु भनेको आफैलाई उसले इन्कार गर्नु पर्यो। म भन्ने त्यो स्वभावलाई अब उसले मार्न सक्नु पर्यो, तब मात्र ऊ प्रभुको साँचो चेला बन्न सक्छ। दोस्रो कुरा सोल्जरको विषयमा यहाँ के छ? Good soldiers stand with other soldiers. एउटा राम्रो सोल्जर चाहिँ जहिले पनि अरूसँग खडा रहन्छ। यो चाहिँ विशेष गरी युद्धको कुरामा लागू हुन्छ। जब युद्ध हुने गर्छ, मैले कतिवटा युद्ध सम्बन्धी फिल्महरू हेरेको थिएँ, एलओसी अनि कतिवटा फिल्ममा, त्यहाँ चाहिँ सेनाहरूले यस कारणले युद्ध जित्ने गर्छ किन उनीहरूमा एकदम युनिटी छ। यदि एउटा सेनाले मात्रै आफ्नो रोललाई उसले इन्कार गरेर ऊ चाहिँ डराएर ऊ चाहिँ पछाडि हट्यो भने त्यहाँ सबैले हार्ने सम्भावना छ। सेनाको शक्ति भनेकै उनीहरूको युनिटीमा हो। उनीहरू आफ्नो ज्यान दिन तयार छन्, तर उनीहरू कहिले पनि एक्लै अर्कालाई छोड्न सक्दैन। अनि कोही व्यक्ति त्यहाँ घाइते भयो भने तुरुन्तै अरू दुई तिनजनाले आएर उसलाई उठाएर सुरक्षित स्थानमा लाने, एकदमै युनिटीको कुरा जो आज मण्डलीमा एकदमै कम छ। आजको समयमा चाहिँ हामी यसरी एकअर्काको लागि खडा हुन सकिरहेका छैनौँ। जसलाई समस्या पर्छ त्यो उसको समस्या हो, मेरो टाउको दुखाइको विषय होइन। तर याद गर्नुहोस्, बाइबलले भन्छ हामी प्रभुको शरीर हौँ। मण्डली, church is the body of Christ. हामी ख्रिस्टको शरीर हौँ अनि एकअर्काको अङ्ग हौँ। र एकअर्काको अङ्ग हौँ भन्नुको अर्थ कोही पनि हामी एकअर्कादेखि अलग छैनौँ भन्न खोजेको हो। त्यसैले एउटा सोल्जर जस्तै, सिपाही जस्तै हामी पनि सधैँभरि एकअर्काको लागि खडा हुन सकौँ। हामी एकअर्काको निम्ति बल दिने व्यक्ति बन्न सकौँ, जसरी सेनाले एकअर्कालाई उत्साह दिने गर्दछ, खडा हुने गर्दछ। तेस्रो कुरा यहाँ हामी देख्दछौँ, 4 पदमा हेर्नुहोस् त, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झँदैन। अब यहाँनिर उनीहरूको फोकसको कुरा छ है। अनि त्यसपछि के छ, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। हालेलुया। एउटा सेनाले जहिले पनि के कुरालाई ध्यान दिएको हुन्छ कि जसले मलाई भर्ती गर्नुभयो, जसले मलाई नियुक्त गर्नुभयो, उहाँको अधीनमा म बस्नुपर्छ। र त्यो फौजमा एकदम कडा पनि छ, त्यो नियम कडा पनि छ। अफिसरले भनिसकेपछि जेसुकै होस् त्यसलाई पालना गर्नै पर्छ, खुसी साथ होस् या बेखुसी होस् पालना गर्नै पर्छ। भने बाइबलले पनि त्यही सिकाउँछ, हाम्रो सेना चाहिँ ख्रिस्ट हुनुहुन्छ। हालेलुया। सेनाहरूको सेना उहाँ हुनुहुन्छ अनि हामी चाहिँ उहाँलाई प्रसन्न तुल्याउने कुरामा हाम्रो विचार हुनुपर्दछ। एउटा गुड सोल्जरले जहिले पनि आफ्नो कमान्डिङ अफिसर क्राइस्टको कुरालाई उसले ध्यान दिने गर्दछ अनि उसले त्यो कुरालाई पालना गर्नको निम्ति जुनसुकै मूल्य चुकाउन पनि तयार हुने गर्दछ। आज तपाईँ र म कसलाई प्रसन्न तुल्याएर जिउँदैछौँ? हाम्रो जिउनुको उद्देश्य परमेश्वरलाई प्रसन्न तुल्याउनु, जसले हामीलाई बोलाउनु भएको छ, जसले हामीलाई ख्रिस्टको राज्यमा भर्ती गराउनु भएको छ। We are spiritual soldiers. Hallelujah. हामी आत्मिक सेनाहरू हौँ अनि आत्मिक सेनाहरू जहिले पनि आफ्नो बोलाउनु हुने कमान्डर जो अफिसर हुनुहुन्छ उहाँलाई प्रसन्न तुल्याउनको निम्ति उसले ध्यान दिने गर्दछ। हितोपदेश 29 अध्यायको 25 पदलाई हामी पढौँ। त्यहाँनिर हितोपदेशको लेखकले सोलोमनले के भन्दैछ हेर्नुहोस् त, 29 को 25 पद। समयलाई बचाउन म यसलाई पढ्दैछु है। मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। अब यहाँनिर मैले जोड्न खोजेको कुरा के भन्दाखेरि, अब हामीलाई बोलाउने हाम्रो मालिक चाहिँ ख्रिस्ट हुनुहुन्छ, तर अझै पनि हामी मानिसलाई मैले प्रसन्न तुल्याउने हो कि मानिसले मेरो कारणले के सोच्ला कि भनेर हामीलाई बोलाउनु हुनेलाई भन्दा पनि हामी मानिसलाई बढी फोकस गर्यो भने चाहिँ त्यो चाहिँ ठिक कुरा होइन, त्यो चाहिँ पासो जस्तै बन्नेछ। तर जसले हामीलाई बोलाउनु भयो उहाँलाई प्रसन्न गर्नतिर हामी लाग्यौँ भने हामी सुरक्षित पनि हुनेछौँ रे, किनभने हामीलाई बोलाउनु हुने प्रभु विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण तपाईँको र मेरो एउटा असल चेलाको बलियो कुरा चाहिँ यो हो कि ऊ चाहिँ एउटा सेना जस्तै जहिले पनि ख्रिस्टसँग दुःख कष्ट उठाउन तयार हुनुपर्छ र सँगै उभिन खडा हुन तयार हुनुपर्छ र साथसाथै आफूलाई बोलाउनु हुनेलाई प्रसन्न तुल्याउनको निम्ति उसले जीवन व्यतीत गर्नुपर्छ। दोस्रो, पावलले यहाँनिर एउटा राम्रो चेलालाई, स्ट्रङ चेलालाई कोसँग तुलना गरेको छ? हामी जहाँबाट सुरु गरेका थियौँ त्यही पद, त्यही खण्डमा हामी फर्किआउनेछौँ। दोस्रो तिमोथी 2 अध्यायको 5 पदमा हेर्नुहोस् त, त्यहाँनिर दोस्रो एउटा समूहसँग तुलना गरेको छ हामीलाई। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। भनेपछि दोस्रो चाहिँ एउटा चेलालाई खेलाडीसँग पनि तुलना गरिएको छ। खेलाडीहरू जोहरू खेलमा दौडको लागि होस्, फुटबलको लागि होस्, जे पनि खेल छ, एउटा खेलाडीको लाइफलाई तपाईँले हेर्नुहोस् कति उनीहरूको लागि एउटा डिसिप्लिन जरुरी छ। पावलले एक ठाउँमा त यसो पनि भनेको छ, त्यसलाई पनि हामी पढौँ। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि हेर्नुहोस् त, त्यहाँनिर पावलले के भन्छ, एउटा खेलाडीले कसरी आफूलाई बसमा राख्नुपर्छ, एउटा ट्र्याकमा राख्नुपर्छ, जबसम्म ऊ चाहिँ एउटा लाइनमा आएर आफ्नो खेललाई प्रस्तुत गर्दैन तबसम्म उसले जिते पनि इनाम पाउँदैन भन्ने कुरा उनले गरेको छ। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि तल।
के तिमीलाई थाहा छैन, दौडमा दौडनेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ।
अझै पढिदिनुहोस्, अझै पढ्नुहोस् हजुर।
यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन, तर म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु।
हुन्छ, धन्यवाद दिदीलाई, एकदमै हामीलाई सहायता गर्नुभयो। यहाँनिर पावलले नै यो कुरा भन्दैछन् कि एउटा खेलाडीको शैली कस्तो हुनुपर्छ भनेर उनले यहाँ भन्दैछन्। उनले भन्दैछन् कि खेलमा दौडिनेहरू त धेरै छन् रे, तर इनाम चाहिँ त्यसैले पाउँछ जो चाहिँ अन्तिमसम्म दौडिन्छ र विजयी हुन्छ। अब संसारको दौड र आत्मिक दौडमा अलिकति फरक छ। संसारको दौडमा चाहिँ फर्स्ट हुनेले इनाम पायो, तर आत्मिक दौडमा चाहिँ सबै फर्स्ट हुन्छ जसले आफूलाई अनुशासनमा राखेको छ। हालेलुया। हामी सबैजनाले एक दिन इनाम पाउनेछौँ, हामी सबैजना फर्स्ट हुनेछौँ। स्वर्गको राज्यमा फर्स्ट, सेकेन्ड, थर्ड भनेर छुट्याइने छैन। तिनीहरू सबै फर्स्ट हो, तिनीहरू सबै पास हो जसले आफूलाई अन्तिमसम्म खेलमा एउटा नियम बमोजिम राखेको छ। र एउटा खेलाडीको लागि नियम, कानुन, डिसिप्लिन एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। अब दौडिने त हो भनेर अब उसले दौडिँदाखेरि पनि कस्तो प्रकारको कस्ट्युम लगाउनु पर्ने, उसको कस्ट्युम कस्तो हुनुपर्छ त्यो खेलाडीले ध्यान दिनुपर्छ। दौडिने ट्र्याक कुन हो, त्यो बाटो अर्कोतिर दौडियो भने पाउँदैन। नियम छ त्यहाँनिर, कसैलाई धक्का दिन पाउँदैन, कसैलाई धक्का दिएर म अगाडि बढ्छु भन्ने मेन्टालिटीमा दौडिन पाउँदैन। अनि आज तपाईँ र म कसरी हाम्रो दौडलाई दौडाउँदैछौँ? हामी पनि एउटा खेलाडी जस्तै आत्मिक राज्यमा बोलाइएका छौँ। परमेश्वरले हामीलाई एउटा उद्देश्यसहित बोलाउनु भएको छ। पावलले जसरी भन्छ, म हावामा मुक्का हान्दिनँ रे, लक्ष्य राखेर मात्रै म अगाडि बढ्छु। कतिजना हुनुहुन्छ कि तपाईँको जीवनको लक्ष्य थाहा छ तपाईँलाई कि म यतातिर दौडिँदैछु, म योतिर जाँदैछु? यदि हामीले हाम्रो जीवनको लक्ष्य थाहा पाएनौँ, लक्ष्य गुमायौँ भने त्यो जीवन जिउनुको केही उद्देश्य नै छैन। मैले गएको हप्ता पनि बताएको थिएँ, एउटा व्यक्तिको एचिभमेन्ट भनेको त्यही हो कि ऊ किन जन्मिएको छ, के को लागि ऊ बनाइएको भन्ने कुरा जबसम्म उसले बुझ्दैन तबसम्म केही फाइदा छैन। आज तपाईँ र म खेलमा छौँ प्रिय, हामी लक्ष्य राखेर जिउने व्यक्तिहरू हौँ अनि हामी चाहिँ नियम बमोजिम दौडिने व्यक्तिहरू हौँ। प्रभुको राज्यमा लापरवाही चल्दैन हो। प्रभुले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। स्वतन्त्रताको मतलब हामी जे चाहन्छौँ त्यो अनुसार जिउने स्वतन्त्रता भन्न खोजेको होइन। हामी प्रभुको इच्छा पुरा गर्नको निम्ति स्वतन्त्र भएका छौँ। हालेलुया। पहिला हामी पापले बाँधिएका थियौँ, शैतानको इच्छा पुरा गर्नलाई बसमा पारिएका थियौँ। हामी त्यो कुरादेखि स्वतन्त्र पारिएको हो, मनमानीमा जिउनको लागि स्वतन्त्र पारिएको होइन। र एउटा स्ट्रङ डिसाइपल जहिले पनि नियममा चल्ने गर्दछ। उसको नियम हुनुपर्छ उसले के खाँदैछ, उसको नियम हुनुपर्छ उसको उठाइ बसाइ, उसको सुताइ, उसको हेराइ, उसको सबै कुरामा एउटा नियम हुनुपर्छ, तब मात्रै ऊ अगाडि बढ्न सक्दछ। र 27 पदमा पावलले एकदमै एकदमै गहिरो कुरा उनले भन्दैछ। यो एकदमै लामो प्रचारको विषयहरू हो, तर म अहिले टच मात्रै गर्दैछु। उनले के भन्छ, म आफैलाई के गर्छु भनेको छ, कठोरता साथ म सदाउँछु भनेको छ पावलले। यो धेरै गाह्रो कुरा हो हाम्रो लागि। अरूलाई सच्याउन जानु, अरूलाई सध्याउनु, अरूलाई धारिलो बनाउनु धेरै सजिलो छ, तर आफैलाई यो गर्नु it is very tough. किनभने हामी आफैलाई कहिले हेर्नै चाहँदैनौँ। यदि हामी खेलाडी बनेर अगाडि बढ्ने हो भने हामीले आफूलाई हेर्नुपर्छ, के को लागि, कि ममा के के कमजोरीहरू छ। आफ्नो बलियो पक्ष त मान्छेले देख्छ देख्छ, त्यसलाई हामीले हेर्नै पर्दैन, तर आफ्नो कमजोरीहरू चाहिँ के छ एउटा खेलाडीले त्यसलाई जहिले पनि जोड दिनुपर्दछ। पावल जस्तो एउटा, हामी जहिले पनि पावललाई एउटा सिद्ध नमुनाको रूपमा लिने गर्छौँ, तर उनले भन्छन् कि यदि मैले आफूलाई सध्याइनँ भने चाहिँ मैले अरूलाई प्रचार गरेपछि अन्तिममा म आफै त्यागिनेछु।
त्यसमा म के प्रचार गर्छु भन्ने कुरा ठुलो कुरा होइन, तर मेरो लाइफस्टाइल कस्तो छ भन्ने कुरा चाहिँ कोर कुरा, त्यो चाहिँ मेन कुरा हो। हामीले के कुरामाथि विश्वास गरेर कति जानेका छौँ त्यो सबै माइनर कुराहरू, तर जानेको कुरा, सिकेको कुरामा कतिको हामी त्यसलाई हाम्रो जीवनमा अप्लाई गर्दैछौँ त्यो मोस्ट इम्पोर्टेन्ट कुरा हो। त्यसमा आज तपाईँले र मैले पनि हामी एउटा स्ट्रङ डिसाइपल बन्नको निम्ति आफैलाई सध्याउने गरौँ आत्मिक रूपमा। मेरो आत्मिक जीवनमा कहाँ कमजोरी छ? मेरो प्रार्थनाको जीवनमा कमजोरी छ कि? मेरो प्रभुसँगको सम्बन्धमा कमजोरी छ कि? मैले वचन पढ्ने कुरालाई लापरवाही गरेको छु कि? मेरो क्यारेक्टर कसरी डेभलप भइरहेको छ? मेरो अरूसँग गर्ने व्यवहार, बिहेभका कुराहरू कतिको डेभलप हुँदैछ? कतिको म मानिसहरूसँग खुलेर कुरा गर्न सक्दछु, बोल्न सक्दछु? कतिको म भित्र भएका इगोहरूलाई मैले मार्न सकेको छु? यदि तपाईँ र मैले यो कुराहरूलाई जाँचेनौँ भने हामी बढ्न सक्दैनौँ। प्रिय प्रभुको राज्यमा कुनै हालतमा पनि बढ्न सक्दैनौँ। बाइबलले जहिले पनि बढोत्रीको कुरा गर्छ नि, बढ्नको लागि चाहिँ यही हो, आत्मसंयम, आफूलाई नियन्त्रण गर्न सक्ने, आफ्ना बानीहरूलाई एकदम अधीन गर्न सक्ने, त्यो हामीमा हुनु जरुरी छ। र यसलाई हामी आफैले मात्र जित्नु पर्दैन, हामीलाई पवित्र आत्मा पनि दिएको छ जसले हामीलाई यी कुराहरूमाथि विजय हुनलाई सहायता गर्नुहुनेछ। हालेलुया। पवित्र आत्मा हामी हरेक भित्र हुनुहुन्छ अनि उहाँले हामीलाई बताउनुहुन्छ तिम्रो जीवनमा यो कुरामा तिमी कमजोर छौ। जब हामी उहाँको आवाज सुनेर त्यो कुरालाई हामी उहाँको हातमा समर्पण गर्छौँ, उहाँले हामीलाई इन्कार पनि गर्नुहुन्न। उहाँले भन्नुहुन्छ, म तिमीलाई तिम्रो कमजोरीहरूमाथि बलियो तुल्याउनेछु। तर आज समस्या यही हो कि हामी त हाम्रो कमजोरी देख्न नै तयार छैनौँ। समस्या यहाँ छ। प्रभुको आत्माले जहिले पनि सेवकाई गर्नुहुन्छ जब हामी उहाँसँग सरोकार गरेर उहाँसँग मिलेर काम गर्छौँ। प्रभुको आत्माले हामीलाई कहिले पनि तेरो यो कमजोरी छ, म यसलाई तँलाई यो तँबाट हटाउँछु भनेर उहाँ त्यसरी आउनुहुन्न। उहाँ चाहनुहुन्छ हामीले उहाँसँग डिल गरे, उहाँसँग कुरा गरेको, उहाँलाई अलाउ गरेको उहाँ चाहनुहुन्छ। कतिजना आज दिउँसो पाउलले जस्तै भन्न तयार हुनुहुन्छ कि प्रभु म आफैलाई सध्याउन चाहन्छु, जबसम्म म आफूलाई सध्याउँदिनँ म एउटा राम्रो खेलाडी बन्न सक्दिनँ, राम्रो सिपाही पनि बन्न सक्दिनँ। प्रभुले तपाईँलाई र मलाई बलियो तुल्याउनको निम्ति बोलाउनु भएको हो। हिब्रू 12 अध्यायको 1 र 2 पदलाई पनि हामी पढ्नेछौँ। त्यहाँ पनि हिब्रूको लेखकले भन्दैछ कि हामी चाहिँ एउटा ठुलो एउटा सराउन्डिङ, एउटा बादलको बिचमा हामी छौँ, हामीलाई बादलले घेरिरहेको छ अरे, उनीहरूले हामीलाई हेर्दैछ अरे कि हामी कसरी दौडिँदैछौँ, कसरी खेल खेल्दैछौँ। हेर्नुहोस् त, साह्रै डरलाग्दो कुरा चाहिँ हामी एक्लै खेलिरहेछौँ, सबैले हेर्दैछ हामीलाई। 12 अध्यायको 1 देखि तल पढ्नुहोस्।
यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास अरू सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ।
आमेन। यहाँनिर पनि लेखकले भन्दैछ, 12:1 हामीले सुनिसक्यौँ है, एउटा ठुलो साक्षीहरूको बादलले हामीलाई चारैतिरबाट घेरिरहेको छ अरे। जस्तै एउटा स्टेडियममा के हुन्छ, चारैतिर अब त्यहाँनिर पब्लिक हुन्छ अनि बिचमा खेलाडी हुने गर्छ र त्यो पब्लिकको बिचमा खेलाडीले कस्तो खेल्दैछ भन्ने कुरा पब्लिकले एकदमै त्यसलाई निरीक्षण गरिरहेको हुन्छ। अनि आज हामी पनि ठुलो बादलको साक्षीले हामी घेरिएका छौँ। अब यो साक्षीहरू को हुन् भन्यो भने तपाईँले 11 अध्यायमा पढ्नुपर्छ। त्यहाँ चाहिँ विश्वासका धेरै योद्धाहरूको बारेमा हामी पाउँछौँ। त्यहाँ धेरैवटा नामहरू छ हिब्रू 11 अध्यायमा विश्वासका हिरोजहरूको बारेमा। उनीहरूले आफ्नो दौड पुरा गरे, उनीहरूले आफ्नो दौडलाई सिद्ध्याइसकेपछि परमेश्वरबाट पाउने इनामलाई पाए। अनि उनीहरू आज हेर्दैछन् कि हामी चाहिँ कसरी दौडिँदैछौँ।
यद्यपि प्रभुको राज्यमा उनीहरूभन्दा अझ हामी नयाँ नियमको विश्वासीहरू अझ सिद्ध छौँ, किनभने हामी ख्रिस्टको दुलहीहरू हौँ, ख्रिस्टको रगतद्वारा उद्धार पाएकाहरू हौँ। जबकि उनीहरू ख्रिस्टलाई हेरेर बसिरहेका थिए कि ख्रिस्ट कहिले आउनुहुन्छ पर्खिरहेका थिए। यदि उनीहरू ख्रिस्टलाई आउनुहुने मसिहलाई हेरेर पनि उनीहरूले आफ्नो दौड सिद्ध्याए भने यो हाम्रो लागि कति ठुलो च्यालेन्ज छ। हामीले त ख्रिस्टलाई अनुभव गर्छौँ, हामीभित्र त पवित्र आत्मा वास गर्नुहुन्छ, जबकि उनीहरूभित्र हामीले पाएको अनुभव ती बेला पाउन सक्दैन थिए। भने आज हामी यदि खेलमा कमजोर भयौँ भने यो साक्षीहरूको अगाडि हाम्रो बेइज्जत हुनेछ। प्रिय, हामी त्यत्तिकै एक्लै हामी छैनौँ, चारैतिरबाट हामीलाई हेरिरहेको छ यो साक्षीले, जसले आफ्नो विश्वास पुरा गरे। र तपाईँलाई अर्को कुरा म यहाँबाट बताउन चाहन्छु, हाम्रो परमेश्वर प्रमाणित गरिएको प्रभु हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। हालेलुया। किनभने यो साक्षीले इनाम पाए, that means उनीहरूले प्रमाण दिँदैछन् कि हामी जसको लागि दौडिएका थियौँ उहाँ विश्वासयोग्य हुनुहुन्छ। यदि उहाँ विश्वासयोग्य हुनुहुन्छ भने हामी कसरी अविश्वासी बन्न सक्छौँ हाम्रो दौडमा, हाम्रो खेलमा? आउनुहोस्, हामी पनि लेखकले भने जस्तै धैर्यताको साथमा, अनुशासनको साथमा, आत्मसंयमलाई कायम राखेर, आफूलाई सध्याउँदै, आफूलाई निहाल्दै, आफूलाई अझै प्रभुको अधीनमा राख्दै हामीले हाम्रो अगाडि भएको खेललाई, दौडलाई पुरा गर्न सकौँ। हालेलुया। सो दोस्रो कुरा, पावलले यहाँनिर खेलाडीसँग एउटा स्ट्रङ डिसाइपललाई उनले तुलना गरेको छ। तेस्रो आखिरीमा, समय हाम्रो सकिसक्यो, त्यसैले म छिटो दौडिँदैछु। तेस्रोमा हामीले 6 पदमा पढ्दाखेरि पावलले तेस्रो एउटा समूहसँग यहाँ हामीलाई तुलना गरेको छ। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्नेछ। भनेपछि तेस्रो चाहिँ किसानसँग तुलना गरिएको छ। एउटा डिसाइपल चाहिँ धैर्यवान हुनुपर्छ अरे। किसानले जब बाली लगाउँछ, किसानले बाली लगाइसकेपछि आज लगाए भोलि गएर उसले कटानी गर्न पाउँदैन। कतिवटा बाली हुन्छ 3 महिनामा पनि पाक्छ, कतिवटाको लागि 6 महिना वेट गर्नुपर्छ। अब धेरै महँगो महँगो फल दिने वृक्षहरू भने त वर्षौँ पनि कुर्नुपर्छ। अब उसले यो भन्न पाउँदैन, मलाई हतार भइसक्यो, मैले लगानी गरेको मलाई तुरुन्त चाहिन्छ भनेर उसले हतार गर्न पाउँदैन। पेसेन्स अत्यन्तै जरुरी छ किसानको लागि। अनि आज ख्रिस्टको राज्यमा तपाईँ र म असल चेला, एउटा स्ट्रङ चेला भएको नाताले हामी पनि किसान जस्तै धैर्यता राख्न सकौँ। साथसाथै किसानले कडा परिश्रम गर्ने गर्छ। किसानी भनेकै सबैभन्दा गाह्रो काम हो र हामीले गएको हप्ता पनि सिक्यौँ होइन, हाम्रो सिद्धान्तको क्लासमा परमेश्वरले मानिसलाई दिएको अब दण्ड नै यही छ कि तैँले पसिना बगाएर नै खानुपर्नेछ भने। अब यो किसानीको कुरा मात्र आयो, तर हरेक क्षेत्रमा अब हामीले मेहनत गर्नै पर्छ। मेहनत गरे बेगर कुनै, आजकल मान्छेहरू धेरै लटरीको पछाडि लाग्छ है, धेरै फ्रड कलहरू पनि आउँछ, तपाईँलाई यति लाख परेको छ, यो सबै कुरा हटाइदिनुहोस् माइन्डबाट। त्यो परमेश्वर, त्यो लटरीको परमेश्वर हुनुहुन्न। हामीले हार्डवर्क गर्नै पर्छ प्रभुको राज्यमा। जुन क्षेत्रमा हामी छौँ त्यहाँ जहिले पनि मेहनती हुनैपर्छ। मैले जहिले पनि तिनवटा प्रिन्सिपललाई फलो गर्छु। एउटा चाहिँ सफलताको कुञ्जी हो, हामी मेहनती हुनु पर्यो। दोस्रो कुरो इमान्दार हुनु पर्यो। तेस्रो कुरो प्रभुमाथि भरोसा गर्नु पर्यो। प्रभुले बढाउँदै लैजानुहुनेछ। अब हामी चाहिँ लकमा विश्वास गर्ने, प्रभुले कुनै आश्चर्य कर्म गर्नुहुन्छ, प्रभुले मलाई रातारात धनी बनाउनुहुन्छ, त्यो कन्सेप्ट हटाउनुपर्छ क्रिस्चियनले। जबसम्म हामी मेहनती हुँदैनौँ तबसम्म प्रभुले आश्चर्य कर्म गर्नुहुन्न। त्यसमा परमेश्वर हामीलाई सिकाउन चाहनुहुन्छ कि हामी पनि किसान जस्तै हाम्रो आत्मिक जीवनमा पनि मेहनती हुन सकौँ। अब आत्मिक जीवनमा मेहनती हुनु भनेको के हो? परमेश्वरको निम्ति हामी कतिको समय निकाल्छौँ, आत्मिक कुराहरूको निम्ति हामीले कतिको आफूलाई अलग्याएका छौँ। कतिजनाले भन्छ एक अध्याय बाइबल पढ्ने बित्तिकै म त भुसुक्कै निदाउँछु, बाइबल पनि त्यही खाटमै हुन्छ रे। भनेपछि अब एक अध्याय बाइबल पढ्न 5 मिनट लाग्छ होला, 5 मिनट समय उसलाई काफी छ निदाउनको निम्ति। जबकि मोबाइल लिएर बस्यो भने 2 घन्टा 3 घन्टा यूँ निक्लिन्छ, थाहै छैन। आजभोलि फेरि फेसबुकमा यस्तो समस्या छ, एउटा भिडियो खुल्यो भने त्यसपछि अरू सिक्वेन्सले हजारौँ भिडियो त्योसँग रिलेटेड खुल्दै खुल्दै जान्छ, एउटा हेऱ्यो अर्को आउँछ, अर्को, रात बित्छ।
तर बाइबल पढ्न थाल्यो भने एक च्याप्टर पढ्ने बित्तिकै भुसुक्कै, भोलिपल्ट बाइबल त टाउको मुनि हुन्छ, कोही बाइबल खुट्टा मुनितिर हुन्छ। तपाईँ र म आत्मिक जीवनको लागि कतिको मेहनत गर्छौँ? प्रभुले यो दिनहरूमा मलाई त्यही बोझ दिनुभयो। अब एक्चुअली सिकाउनको लागि, प्रचार गर्नको लागि कि मलाई केही गाह्रो थिएन, तर प्रभुले भन्नुभयो अझै तैँले मेहनत गर्नुपर्छ। त्यस कारण मैले एमडिभ जोइन गरेँ। अब एमडिभ जोइन गर्दाखेरि सजिलो छैन, यसमा घन्टौँ समय बिताउनुपर्छ। एउटा विषय हुन्छ, त्यो विषयको लागि 10-12वटा किताबहरू साथमा पढ्नुपर्ने हुन्छ। अब किन टाउको दुखाउने पनि त मैले सोच्न पाउन सक्थेँ नि त। प्रभु तपाईँले अलरेडी सेवामा राख्नुभएको छ, पास्टर हो, अलिअलि पढेको छ, बाइबल बुझेको छ, किन फेरि टाउको दुखाइरहने पनि त भन्न सकिन्छ नि। तर हार्ड वर्किङ याद गर्नुहोस्, जहिले जबसम्म हामी प्रभुको वचनमा मेहनत गर्दैनौँ तबसम्म परमेश्वरले अद्भुत रीतिले चलाउन सक्नुहुन्न। हामी देख्छौँ प्रभुले पावल दिनाकरणलाई यस्तो चलाउनु भयो, बेनी हिनलाई चलाउनु भयो, तर उनीहरूको हार्डवर्किङलाई हामीले कहिले देख्दैनौँ, उनीहरूलाई पुलपिटमा मात्रै हामी देख्छौँ, ओहो कति महान प्रभुको दास। त्यो महान प्रभुको दास बन्नलाई त्यत्तिकै मात्रामा गहिराइमा पनि जानुपर्छ। गएको हप्ता अर्को एउटा विचार मेरो मनमा प्रभुले हाल्नुभयो, हाम्रो काम चाहिँ गहिराइमा जाने हो, फराकिलो बनाउने चाहिँ परमेश्वरको काम हो। हालेलुया। हामी चाहिँ आज उल्टा गर्दैछौँ, हामी चाहिँ आफ्नो पाल तन्काउन खोज्दैछौँ, गहिराई चाहिँ छँदै छैन। प्रभु म यहाँ पनि यो गर्न चाहन्छु, त्यो पनि गर्न चाहन्छु, एकदमै हामी चाहिँ एक्सपान्ड हुन चाहन्छौँ, तर हाम्रो गहिराई चाहिँ छँदै छैन। Expand is not our duty. हाम्रो ड्युटी भनेको चाहिँ आफूलाई डेप्थमा लिएर जानु, परमेश्वरको गहिराईमा लानु हो। जब हामी परमेश्वरको गहिराईमा जान्छौँ, परमेश्वरले हाम्रो पालहरूलाई अटोमेटिकल्ली तन्काउनुहुन्छ। परमेश्वरलाई थाहा छ यो कति भोल्टको बल्ब हो। यदि 200 भोल्टको यो बल्ब हो भने यसलाई टोइलेटमा या बाथरुममा राखिँदैन, यसलाई ठुलो हलमा यो बल्बलाई लगाइन्छ। यदि 0 वाटको या 2 वाटको 5 वाटको हो भने यसलाई ठुलो हलमा प्रयोग गर्न सकिँदैन। यदि तपाईँ एकदमै खुलेर अझ बढेर सेवा गर्न चाहनुहुन्छ, अझ प्रभुको हातद्वारा चलाइन चाहनुहुन्छ भने आज तपाईँलाई म च्यालेन्ज गर्न चाहन्छु, आफूलाई प्रभुको गहिराईमा लैजानुहोस्। परमेश्वरले तपाईँलाई बढाउनुहुनेछ। हामी आफै बढ्न सक्दैनौँ, हाम्रो बलमा हामी बढ्न सक्दैनौँ। हाम्रो कर्तव्य चाहिँ दिन प्रतिदिन ख्रिस्टलाई चिन्दै जानु, दिन प्रतिदिन प्रभुमा जरा गाडिएको हुनु हो। जब हामी गहिराईमा जान्छौँ, गहिराईलाई हामी ध्यान दियौँ, चौडाइलाई परमेश्वरले ध्यान दिनुहुन्छ। हालेलुया। आफ्नो साथीलाई भन्नुहोस्, नजिकको साथीलाई भन्नुहोस्, गहिराईमा तिमी ध्यान देऊ, तिम्रो लागि चौडाइ परमेश्वरले सोच्नुहुन्छ। भन्नुहोस्, उत्साह दिनुहोस् एकअर्कालाई। यस, परमेश्वर हाम्रो चौडाइलाई ध्यान दिनुहुन्छ। हाम्रो कर्तव्य चाहिँ हाम्रो गहिराईलाई हेर्ने हो। यदि हाम्रो गहिराईलाई हामीले ध्यान दिएनौँ भने चौडाइ हामीले देख्ने नै छैनौँ। सधैँ अरूको लागि ताली बजाएर मात्रै बस्नुपर्नेछ, फलानुले यस्तो गर्यो। यदि तपाईँको लागि ताली बजेको चाहनुहुन्छ, आजैदेखि सुरु गर्नुहोस् किसान जस्तै मेहनत गर्नको निम्ति। परमेश्वरले निश्चय नै बढाउनुहुनेछ। आउनुहोस्, हामी आज साँझको समयमा परमेश्वरको यो वचनलाई मनन गरौँ। आखिरी पदमा यहाँनिर हामीले पढेको 7 पदमा फेरि म त्यसलाई पढेर अनि म प्रार्थना गर्न चाहन्छु। पावलले भन्दैछ, म के भन्दछु त्यो विचार गर। यो भनेको कुराहरूलाई एकदमै विचार गर्नलाई भन्दैछ, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। हालेलुया। हामीलाई प्रभुले यी भनेका कुराहरू, यी कुराहरू पालन गर्न, बुझ्नलाई उहाँले हामीलाई समझ दिनुहुनेछ। केही समय हाम्रो आँखालाई बन्द गर्नेछौँ अनि आज हामीले सुनेको यो वचनलाई हामी मनन गरौँ। परमेश्वर हामीलाई साँच्चै नै एउटा स्ट्रङ चेलाको रूपमा अगाडि बढाउन चाहनुहुन्छ। हामी नामको मात्र विश्वासी हुने प्रभुको इच्छा होइन। हामी विश्वासी बन्नको लागि बोलाइएको होइन, तर चेलापनमा बढ्नको निम्ति बोलाइएको हो। We are called for discipleship. चेलापनको निम्ति हामी बोलाइएका हौँ। यदि चेला बन्ने हो भने आज हामीले पढेको यो खण्डलाई एकदमै हामीले विचार गरौँ। एउटा चेला जहिले प्रभुको अनुग्रहमाथि भर पर्ने गर्दछ। He relies on God's grace, not on his abilities. A true disciple, a strong disciple always faithfully teaches God's word. ऊ हर समय तयार रहन्छ प्रभुको वचन सिकाउनलाई। अनि तीनवटा हामीले उदाहरणहरू हेऱ्यौँ। एउटा स्ट्रङ डिसाइपल सेना जस्तै हो, जो दुःख भोगमा सहभागी हुन्छ, जसले सधैँभरि आफूलाई बोलाउनु हुनेलाई प्रसन्न तुल्याउनको निम्ति ऊ लागि पर्दछ। एउटा स्ट्रङ डिसाइपल खेलाडी जस्तै हो, जसले आफूलाई अनुशासनमा राख्दछ र उसले दौड पुरा गर्दछ। एउटा स्ट्रङ डिसाइपल एउटा फार्मर जस्तै हो, जसले मेहनत साथ काम गर्दछ र साथसाथै धैर्यतालाई पनि कायम गर्दछ। प्रभुको राज्यमा कुनै म्याजिक छैन प्रिय। एका रातारात हामीलाई धनी बनाउने या शक्तिशाली बनाउने यो प्रभुको इच्छा होइन। प्रभु हामीलाई हामीले गरेको काम अनुसार, हाम्रो मेहनत अनुसार, हाम्रो इफोर्ट्स अनुसार उहाँ हामीलाई आशिष दिँदै अगाडि बढाउनुहुनेछ। के आज हामी भन्न सक्छौँ प्रभुलाई, प्रभु म तपाईँको राज्यमा प्रभु एउटा बलियो चेलाको रूपमा म प्रस्तुत हुन सकौँ। मैले धेरै चेलाहरूको बारेमा अध्ययन गरेँ, पत्रुसले यस्तो गर्यो, पत्रुसले उस्तो प्रचार गर्यो, पावलले यस्तो गर्यो, तर आज तपाईँ र म चाहिँ कुन ठाउँमा छौँ? हामी पनि पत्रुस जस्तै सेवा गर्न सक्छौँ, हामी पनि पावल जस्तै बन्न सक्छौँ यदि हामी प्रभुको वचनलाई स्वीकार गरेर अगाडि बढ्छौँ भने। प्रभुको काम पत्रुस र पावलमा मात्र बन्द भएको छैन, यो कन्टिन्यूले आज बढिरहेको छ। तपाईँले अनुसरण गर्ने कुनै विशेष वक्ताहरूसँग मात्र प्रभु काम गर्ने, तपाईँलाई प्रभु चाहनुहुन्छ अनि उहाँले भन्नुहुन्छ म तिमीलाई चलाउन चाहन्छु, तिमी मेरो हातमा एउटा इन्स्ट्रुमेन्टको रूपमा म तिमीलाई बजाउन चाहन्छु। के तपाईँ उहाँको हातद्वारा बजाइएको चाहनुहुन्छ? आफैलाई समर्पण गर्नु, जसरी एउटा चेलाले आफ्नो गुरुको अधीनमा आफैलाई समर्पण गर्छ। र मुख्य कुरा आज हामीले सिकेको कुरा, जहिले पनि एउटा चेलाले आफूलाई निहाल्ने गर्छ, म कस्तो दौडिरहेको छु, मलाई अल्झाउने कुराहरू के हो। अनि आज दिउँसो पवित्र आत्मा स्पेसिफिक यो कुरालाई दोहोऱ्याउन चाहनुहुन्छ। कतिजना तपाईँ आफ्नो क्रिस्चियन जीवनमा यस कारणले तपाईँ रमाउन सक्नुभएको छैन, यस कारण तपाईँ अगाडि बढ्न सक्नुभयो, किन तपाईँले तपाईँलाई अल्झाउने कुराहरूलाई पत्ता लगाउने सक्नुभएको छैन। कमन, आज तपाईँको लागि प्रभुले समय दिनुभएको छ, तपाईँलाई भन्दै हुनुहुन्छ तिमी माथि बढ्न चाहन्छौ, म डेफिनेटली तिमीलाई माथि बढाउनेछु, तर तिमीले आज पत्ता लगाऊ कि तिमीलाई माथि बढ्नदेखि रोक्ने कुराहरू के हो। तपाईँको बलियो पक्षलाई तपाईँ नजरअन्दाज गर्न सक्छ, किन बलियो पक्ष त तपाईँमा छ, तर तपाईँमा कमजोर पक्षहरू के छ त्यसलाई आज पत्ता लगाउनुहोस् र प्रभुको शरणमा लिएर आउनुहोस्। प्रभुले भन्नुभयो तिम्रो समस्या म कहाँ लिएर आऊ, म तिमीलाई हेल्प गर्नेछु। I will help you, I will rescue you, म तिमीलाई त्योबाट निकाल्नेछु। के तपाईँ तयार हुनुहुन्छ आज भन्नलाई प्रभुको अगाडि? हालेलुया, हालेलुया। तपाईँको र मेरो आदतहरूलाई हामी के आज पावलले भने जस्तै म आफैलाई कठोरता साथ म आफैलाई सध्याउँछु भने जस्तै हामी भन्न सक्छौँ। हाम्रो सबै आदतहरू राम्रो छैन प्रिय, र यो आदत त्यत्तिकै बदलिनेवाला पनि छैन। कुनै म्याजिक छैन यहाँनिर, यो आदत त्यत्तिकै छुमन्तर गरेर बदलिनेछ। यो आदतलाई बदल्नलाई तपाईँको योगदान प्रभु चाहनुहुन्छ। तपाईँले त्यसको निम्ति कसरी तपाईँ लिँदै हुनुहुन्छ र त्यो आदत के हो तपाईँको, तपाईँ आफैलाई थाहा छ। प्रभुको आत्मालाई आज तपाईँको जीवनमा काम गर्न दिनुहोस्। प्रभुको आत्माले तपाईँलाई मद्दत गर्नुहुनेछ। र आज प्रभुको आत्माले यो पनि भन्दै हुनुहुन्छ, यदि तिमीले आज मेरो कुरा सुन्यौ भने आज तिम्रो लागि स्वतन्त्रको दिवस हो। यो तिम्रो लागि स्वतन्त्रको दिन हो। तिमीले आज नयाँ स्वतन्त्रतालाई अनुभव गर्नेछौ, किन तिमीले ममाथि भरोसा गरेर आफ्नो कुरा मलाई भन्दैछौ। आज तिम्रो लागि विजयको दिन हुन सक्छ। आज तिम्रो लागि It is a day of celebration. यो तिम्रो लागि उत्सवको दिन बन्न सक्छ। यदि आज तिमी मेरो आवाज सुनेर तिमी मसँग आफ्नो कुरा भन्न तयार छौ भने यो तपाईँको लागि सेलिब्रेसन बन्नेछ। हामी सबैजना लक्ष्य सहितको जीवनमा अगाडि बढ्नेछौँ प्रभुको राज्यमा र प्रभुलाई हाम्रो जीवनमा काम गर्न दिनेछौँ। प्रभुलाई हामी भन्नेछौँ, प्रभु यो जीवनको हकदार तपाईँ हुनुहुन्छ, मैले तपाईँलाई टोटल्ली यो जीवन तपाईँको हातमा दिएको छु भनेर आज तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु धन्यवाद छ आज दिउँसो तपाईँ परमेश्वरको उपस्थितिको लागि।